नमस्कार दर्शकवृन्द, म दीपक रेग्मी, कार्यक्रम शैक्षिक आवाजमा तपाईलाई स्वागत छ। हामीले हरेक साताको आइतबार बेलुकी 6:30 बजे प्रसारण हुने गरी हाम्रो कार्यक्रमलाई प्रसारण गर्ने गर्दछौँ। हामीले विशेष गरी शिक्षासँग सम्बन्धित रहेर विभिन्न विधाहरूमा टेकेर त्यो विषयमा चाहिँ बहस गर्ने गर्दछौँ। आज पनि हामीले विशेष गरी अन्य दिनभन्दा आज अलि फरकै विषयलाई उठान गरेर चाहिँ हामीले आज बहस गर्नेछौँ। प्रविधिलाई विशेष गरी जोड गर्नेछौँ। एआई अहिले देश दुनियाँमा चाहिँ छरिएको त्यो भएको हुनाले चाहिँ राष्ट्रिय विकासमा चाहिँ हाम्रो समग्र विकासमा प्रविधिको भूमिका के हुन्छ र एआईले चाहिँ कसरी भूमिका खेल्न सक्छ अथवा पारेका सकारात्मक प्रभाव र नकारात्मक प्रभावहरूको बारेमा चर्चा गर्नको लागि हामीसँग आज हुनुहुन्छ एआई विज्ञ सूर्यबहादुर बस्नेत। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ सर, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हस्, धन्यवाद। हजुर,
अब हामीले विशेष गरी भर्खरै मैले चिनाएँ एआई विज्ञ भनेर। अब यो एआईले भन्दा पनि अब प्रविधितिर जाउँ, ठ्याक्कै प्रविधितिरै जाँदाखेरि चाहिँ एउटा हाम्रो राष्ट्रिय विकासमा चाहिँ प्रविधिले चाहिँ कसरी भूमिका खेल्न सक्छ होला सर, कस्तो भूमिका खेल्न सक्छ?
खासमा प्रविधि भनेपछि हामीले नर्मल सजिलो सजिलो तरिकाले बुझ्नलाई प्रविधिलाई कसरी भनौँ भने, प्रविधिले हामीलाई अथवा कुनै बिजनेसलाई अथवा सरकारलाई अथवा इन्डिभिजुअललाई अथवा भनौँ न पब्लिक प्राइभेट जुनसुकै सेक्टरलाई पनि प्रविधिले काम गर्न छिटो छरितो भरपर्दो तरिकाले ग्लोबल्ली सबैलाई एनी टाइम फ्रम एनीवेयर भन्छौँ हामीले, जहाँबाट जति बेला पनि जसरी पनि सस्तोमा कनेक्टिभिटीलाई चाहिँ बढाइदिन्छ। पहिलो कुरा प्रविधिले कनेक्टिभिटी बढ्न बित्तिकै यसले कम्युनिकेसन्सलाई बढाउन थाल्छ। कम्युनिकेसन बढ्न बित्तिकै मान्छेहरूको बिचमा अथवा कम्पनीहरू बिचमा काम गर्ने टिमहरूको बिचमा कोलाबोरेसन बढ्न जान थाल्छ। अनि त्यसले गर्दा के गर्न सकिन्छ त भने एक ठाउँमा बसेर हामीले ग्लोबल मार्केटमा काम गर्न सकिन्छ। ग्लोबल मार्केटमा हामीले ग्लोबल्ली नलेजहरू ट्रान्सफर गर्न मिल्छ अथवा पढाउन मिल्ला, होइन, पढ्न मिल्ला। त्यो भएर प्रविधिले चाहिँ एकदमै नयाँ ढोकाहरू खोलेर लिन सक्छ। जस्तो कुनै एउटा दूर दराजको कुरा गरौँ हामी, मानौँ दैलेखको कुनै एउटा गाउँमा होइन, जहाँनिर भर्खरै इन्टरनेट पुगेको छ अथवा त्यो ठाउँमा चाहिँ अब इङ्ग्लिस पढाउने अथवा फिजिक्स पढाउने अथवा म्याथ पढाउने कुनै सरहरूलाई अब बाहिर जानुभएको छ, त्यहाँ सर हुनुहुन्न भने मानौँ काठमाडौँको कुनै एउटा स्कुलमा पढाइरहेको कुनै म्याथको सरले चाहिँ त्यहाँको स्कुलमा म्याथ पढाइदिन सक्नुहुन्छ। अथवा यदि टिचरै अभाइलेबल हुनुहुन्न भने पनि त्यहाँ पढ्ने विद्यार्थीले चाहिँ मानौँ खान एकाडेमीहरू होला अथवा कोर्सेराहरू होला अथवा होइन युट्युबहरू होला, कुनै टिचरले बनाएका भिडियोहरू हेरेर आफैले पनि सेल्फ स्टडी गरेर पढेर जान सकिन्छ। अथवा त्यहीँ बस्ने विद्यार्थीले आजको दिनमा एआई प्रविधिको प्रयोग गरेर आफूले नबुझेका कुराहरू एआईलाई सोध्दै पढ्ने गर्न सकिन्छ अथवा अरू कामहरू गर्न सकिन्छ। मान्छेलाई कहाँ कन्फ्युजन हुन्छ एआईलाई सोधेर एउटा सर्टेन टाइमको हेल्पहरू लिन सकिन्छ। त्यो भएर प्रविधिले चाहिँ हामीलाई कुनै पनि कुराहरू गर्नलाई सजिलो चाहिँ बनाइदिन्छ भन्ने हो।
प्रविधिले चाहिँ समग्र विकास त गरिया नै हाल्छ। अहिलेको विद्यार्थी, अहिलेको जेनेरेसनलाई चाहिँ प्रविधिको महत्त्वपूर्ण त्यो एउटा खाँचो नै छ। अब हामी शिक्षातर्फ नै जाँदाखेरि चाहिँ शिक्षा क्षेत्रमा चाहिँ प्रविधिले अथवा यो एआईले कसरी चाहिँ भूमिका खेल्न सक्छ सर, कस्तो भूमिका खेल्न सक्छ?
आजको दिनमा अब अहिले चाहिँ कसरी गइरहेछ भने शिक्षा क्षेत्रमा एआईले प्रविधिले होइन, अब कतिपय फ्युचर स्कुलहरू भनेर एकदम टोटल्ली मोडर्नाइज गर्ने होइन, एआई नै राखेर विद्यार्थीहरूसँग इन्टरेक्सन गराउने, पढाउने, विद्यार्थीहरूलाई त्यसबाट लर्न गराउने होइन, अथवा एआईबाट कतिपय म्याथका प्रब्लमहरू सल्भ गर्नलाई होला, फिजिक्सका प्रब्लमहरू सल्भ गर्न होला, कतिपय ह्युमनले सोच्दै नसके सोचेको लेभलको कुराहरू पनि त्यसले चाहिँ ह्युमनलाई हेल्प गर्ने, सपोर्ट गर्ने कुराहरू पनि हुन सक्छन्। कतिपय मानव कम्प्युटरसँग भनौँ न त्यति पोख्त नभइसकेका मान्छेहरू होइन, अनि उहाँहरूले पनि एआईको थ्रुबाट आफूलाई लागेका चिजहरू सोधेर नयाँ कुराहरू बनाउन सकिन्छ। त्यो भएर यसले चाहिँ ओभरअल शिक्षा क्षेत्रलाई अथवा ह्युमानिटीलाई नै डिफ्रेन्ट लेभलमा चाहिँ लैजाने गरी अरू प्रविधिले भन्दा यसले चाहिँ अलिक डिफ्रेन्ट लेभलमा लैजाने चाहिँ देखिन्छ।
तर पछिल्लो समयमा हेर्दाखेरि चाहिँ एआईकै तपाईँले एउटा सकारात्मक पक्ष भनिरहँदाखेरि चाहिँ अब राजनीतिक तर्फ जाँदाखेरि चाहिँ भर्खरै सोभियो निर्वाचन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ भइरहेको छ र चैत्र 5 गते नभएका कलेजहरूमा अहिले पनि भइरहेको छ। त्यसमा चाहिँ विभिन्न राजनीतिक दलहरू, सङ्गठनहरूले भनौँ न, राजनीतिक दलभन्दा पनि विद्यार्थी सङ्गठनहरूले चाहिँ एआईकै प्रयोगद्वारा चाहिँ आफ्नो घोषणापत्र तयारी पार्ने होइन, त्यस्तो त्यस्तो खालको भनेर अलि बढी नै चर्चामा आएको विषय हो यो। अब त्यसले खासमा एआईले नै सबै कुराहरू त्यहाँ लेखिदिने भए अथवा त्यसैको प्रयोग गर्ने भए मान्छेले आफू चाहिँ त्यति जाँगर लगाएर त्यो खालको चाहिँ एउटा मेहनत गरेर त्यो आफ्नो भिजनलाई चाहिँ त्यहाँ प्रष्ट रूपमा देखाउन सक्दैन कि जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ?
अब यस्तो हुन्छ, एआईको प्रयोग गरेर एआईको प्रोज र कोन्स भनेर दुईवटा हुन्छन्। यसका फाइदा पनि छन्, बेफाइदाहरू पनि छन्। हामीले कतिपय ठाउँमा यसलाई राम्रोसँग प्रयोग गर्दै गयौँ भने यसले फाइदा गर्दै पनि जान्छ। कतिपय ठाउँमा यसले हाम्रो मानौ काँसमा पनि ट्र्याक गरिदिन्छ भने एआईले आजको दिनमा हाम्रो बायोलोजिकल कुराहरूबाट होइन के कुरा जेनेरेट भइरहेछ, हाम्रो ब्लड सर्कुलेसन कसरी भइरहेछ अथवा मुटुको धड्कनको चालहरू कसरी भइरहेछ, कहाँ कति हिँडिरहेछौँ, घुमिरहेछौँ, हामीले के थिङ्क गरिरहेछौँ, के थर्ड प्रोसेस जेनेरेट गरिरहेछौँ भन्ने कुरा समेत पनि एआईले ट्र्याक गरेर मान्छेलाई त्यहाँसम्म ट्र्याकिङ गरेर उसले चाहिँ गेस गरेर भनिदिन सक्ने लेभलमा एआई पुगेको छ। त्यो यो एआईलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा हो। किनभने अब राजनीतिसँग हामीले जोड्यौँ भने राजनीति के हुन्छ त भन्दाखेरिमा त्यो राजनीति एउटा लडाइँमा होमिएको अवस्था हुनसक्छ। लडाइँमा होमिएको अवस्थामा चाहिँ मान्छेले यसलाई बढीभन्दा बढी आफूलाई सपोर्ट गर्ने गरी अथवा त्यहाँ चाहे त्यो राजनीतिक एजेन्डा लेख्नलाई होस्, चाहे अरू केही गर्नलाई होस्, अथवा चुनावी फन्डा बनाउनलाई होस्, अथवा होइन चुनावको बेलामा यसलाई आफ्नो तरिकाले प्रयोग गर्नलाई होस्, त्यो गर्न सक्छन्। तर त्यो कतिपय ठाउँमा चाहिँ अब त्यसलाई राइट पर्पजको लागि प्रयोग गरियो भने त्यसले ह्युम्यानिटीको लागि पनि राम्रो हुन्छ अथवा इलेक्सनको लागि पनि राम्रो होला होइन, अब जो हुनुहुन्छ उहाँहरूलाई पनि राम्रो हो, सबैलाई राम्रो होला। तर ब्याड पर्पजको लागि गरियो भने चाहिँ एआई एकदमै खतरनाक भएर जान्छ भोलि बिहानका दिनमा। यसले मान्छेले जस्तै सिक्दै जाने हो, मान्छेले संसारभरि जति धेरै डेटा दिँदै गयो त्यो अनुसार यसले सिक्दै जान्छ। त्यही भएर हामी पोलिटिक्समा हुनसक्छ अथवा अरूमा हुनसक्छ, हामीले कस्ता खालका डेटा दिइरहेछौँ र गुड डेटा बढी एआईलाई दियौँ कि ब्याड डेटा बढी एआईलाई दियौँ, ब्याड डेटा बढी एआईलाई दियौँ भने एआई ब्याड वेमा जान्छ। त्यो भएर यी सबै चिजहरूको कनेक्सन हुन्छ। त्यो भएर विद्यार्थी जो राजनीतिक सङ्गठनका साथीहरू हुनुहुन्छ अथवा जसले पोलिटिक्समा लाग्नु भएको छ, अरूमा हुनुहुन्छ, तपाईँले गुड पर्पजको लागि गुड डेटा गुड तरिकाले प्रयोग गरिदिनुहोस् होइन। त्यो भयो भने के हुन्छ भन्दाखेरिमा यसले तपाईँहरूलाई पनि सपोर्ट हुन्छ, ह्युम्यानिटीलाई, the whole सोसाइटीलाई होइन, सबैलाई सपोर्ट हुन्छ। यदि ब्याड पर्पजको लागि मान्छेले प्रयोग गरे भने चाहिँ यो एकदमै ब्याड भएर जान सक्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
त्यसो भए अब हामी व्यवसायतर्फ पनि जाउँ। यो एआईले गर्दाखेरि चाहिँ व्यावसायिक क्षेत्रमा पनि अलि बढी नै त्यो भूमिका खेलेको देखिन्छ। व्यावसायिक विकासमा चाहिँ प्रविधिले भनौँ न, प्रविधिले चाहिँ एउटा चाहिँ कसरी स्टार्टअप र उद्यमशीलतालाई चाहिँ सहयोग गर्छ भन्ने कुरा मेन कुरा हो। यो कसरी गर्छ जस्तो लाग्छ?
अब एआई अहिले आएका केही नयाँ टेक्नोलोजीहरूको कुरा गरौँ हामी। एउटा क्लाउड कम्प्युटिङ हुनसक्छ, अर्को ब्लकचेन टेक्नोलोजी हुनसक्छ, अर्को एआईहरू हुनसक्छ होइन, अर्को आइओटीहरू हुनसक्छ। यस्ता केही टेक्नोलोजीहरू छन् जुन टेक्नोलोजीले के गरेका छन् त भन्दाखेरिमा आजको दिनमा मान्छेलाई चाहिँ, जस्तो मैले हिजो मात्रै पनि पढिरहेको थिएँ कि 10 वर्षको बच्चाले पनि मान्छेलाई हार्ट एट्याक आउन सक्छ भन्ने खालको मोबाइल एप्स बनाएर लन्च गर्यो भनेर इन्डियामा एउटा न्युज आएको देखिरहेको थिएँ मैले होइन। त्यो के भयो त भन्दाखेरिमा क्लाउड भनेको आजको दिनमा सबै सबै इन्फ्रास्ट्रक्चर छ, प्लेटफर्म छ, सफ्टवेयर छ, सर्भिसेस छ, एभ्रिथिङ छ। अनि हामीले केही आजको दिनमा चाहिँ धेरै इन्फ्रास्ट्रक्चर आफूले बिछाइराख्नै पर्दैन। डाइरेक्ट के के सफ्टवेयर बनाउने, त्यसमा कोडिङ गर्यो, सफ्टवेयर बनायो, डाइरेक्ट लन्च गर्यो, डिप्लोय गर्यो, वर्ल्ड मार्केटमा जान मिल्ने गरी इन्फ्रास्ट्रक्चर बिछाइसकेको छ। आजको दिनमा त्यो लेभलमा टेक्नोलोजी पुगिसकेको छ। त्यो भएर एआईले पनि के गर्छ त भन्दाखेरिमा मान्छेहरूले जस्तो चाइनामा एउटा डिपसिक भनेर निकालेको छ होइन, डिपसिक भनेर चाइनाको अहिले मानुस भनेर मान्छेले जस्तै थट गर्न सक्ने प्रोसेस गर्न सक्ने गरी पनि मानुस छ, त्योभन्दा पनि एडभान्समा आइसकेको छ। च्याट जिपिटी पछि आएको डिपसिक हेर्नु, सामान्य एउटा टिचरको छोराले एकजना मान्छेले मात्रै बनाएको एप्लिकेसन्सले अमेरिकाको त्यति ठुलो होइन सिलिकन भ्याली नर्थ अमेरिकामा भएका बिग कम्पनीहरूको पनि एक दिनमा ट्रिलियन्स अफ डलर मनीहरू चाहिँ लसमा लैदिन सक्छ भन्ने त्यस्तो बिग अपर्च्युनिटी पनि क्रिएट गर्छ। एकातिर बिजनेस सानो स्मल स्टार्टअप कम्पनी पनि एकदमै हिजो बिहानदेखि भनौँ न मार्केट नै वर्ल्ड नै मै हो, टेक्नोलोजीमा म बाहेक अर्को छैन होइन भनेर वर्ल्ड लिड गरेर गएका कम्पनी लाइक कुनै हुन गुगल होला, ओराकल होला, एमाजोनहरू होला, माइक्रोसफ्टहरू होलान्, त्यस्ता कम्पनीहरूलाई पनि सानो भर्खर स्मल स्टार्टअप लाइक च्याट जिपिटीको हुनसक्छ अथवा डिप्सिकहरू हुनसक्छ, हो त्यस्ता साना स्मल स्टार्टअपहरूले पनि थ्रेट दिन सक्दो रहेछन् नयाँ एप्लिकेसन्समा एआईले चाहिँ। त्यसरी स्मल स्टार्टअप कम्पनीले पनि वर्ल्डको सबभन्दा ठुलो लार्जेस्ट IT company जस्तो बनेर जान सक्ने सम्भावना रहन्छ।
अहिले हाम्रो देशमा चाहिँ अर्थतन्त्रको कुरा गर्ने नै हो भने चाहिँ अलिकति खस्किँदो अवस्थामा छ। तपाईँको विचारमा इ कमर्स भनेको त हजुरलाई थाहा नै होला, इ कमर्स भनेको के हो प्रष्ट रूपमा बुझ्ने गरी, र यो चाहिँ यसले गर्दाखेरि चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ पार्ने प्रभावहरू के हुन सक्छन्?
अब इ कमर्सलाई हामीले कसरी बुझ्नु पर्यो, 1995मा जेफ बेजोसहरूले फर्स्टमा एमाजोन इ कमर्स भन्ने स्टार्ट गरेका हुन्, जति बेला इन्टरनेट युजर्सहरू ग्लोबल्ली ग्रो भइरहेको थिए। Internet users are growing by 2300% in global market भन्ने भएपछि ओहो 2300% कुनै बिजनेस ग्रो हुनसक्छ, त्यो बिजनेसलाई मैले टार्गेट गरेर के अनलाइनमा बिजनेस गऱ्यो भने चाहिँ त्यो बिजनेस चल्न सक्छ भनेर स्टार्ट गरेका थिए फर्स्ट इ कमर्सको बिजनेस होइन। त्यसरी आजको दिनमा वर्ल्डमा सबैभन्दा लिडिङ इ कमर्स बिजनेसहरू भनेको चाहिँ के हो त भन्दाखेरि एमाजोनहरूले गरिरहेछ, एलिबाबाहरूले गरिरहेछन् होइन। तर हामी नेपालमा पनि के हो भने कोभिडको बेलाबाट हामी नेपालमा पनि एकदमै धेरै हामीले चाहिँ अनलाइन केही सामानहरू किन्ने होइन, अथवा अब घरमा हिजो बिहानदेखि टेक्नोलोजी युज नगरेको होइन, गृहिणीहरूले पनि अरूहरूले पनि अब भनौँ न अनलाइनबाट सामानहरू किन्ने अब मगाउने त्यस्तो खालको चिजहरू चाहिँ बढ्दै गएको छ। त्यसले गर्दा अस्ति मात्रै पनि इ कमर्स सम्बन्धी एउटा एक्ट पनि पास गराएको छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर इ कमर्स पनि एउटा राम्रो अपर्च्युनिटी भएको फिल्ड चाहिँ हो यो IT फिल्डको लागि चाहिँ।
त्यसो भए अब यो इ कमर्सदेखि लिएर जति पनि प्रविधिको क्षेत्र छ, जति पनि आइटीको क्षेत्र छ अथवा एआईकै कुरा गर्नुपर्दाखेरि चाहिँ यसको व्यवस्थापनको लागि अथवा चाहिँ यसलाई कसरी चाहिँ सही सदुपयोग गर्न सकिन्छ भनेर सरकारले चाहिँ कस्ता खालका नीतिहरू बनाउँदाखेरि चाहिँ यसको व्यवस्थापन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले कस्तो खालको नीतिहरू बनाउनुपर्छ भने सिटिजन सेन्ट्रिक नीतिहरू बनाउनु पर्यो, गभर्मेन्ट सेन्ट्रिक होइन। किनभने गणतन्त्र भनेको के हो भन्दा जनता नागरिकप्रति उत्तरदायी हुने भन्ने सिस्टम हो यो, नागरिकप्रति उत्तरदायी हुने भन्ने। त्यो भएर त्यो भनेको के हो त भन्दा एआई सिस्टमहरू बनाउँदाखेरिमा, प्रविधि बनाउँदाखेरिमा पनि नागरिकतिर उत्तरदायी प्रवृत्तिहरू बनाउनु पर्यो। नागरिकको हात हातमा पुगोस्, नागरिकलाई सजिलो हुने गरी, उनीहरूले हर सेवा सुविधाहरू लिन पाउने गरी। त्यो भएर गभर्मेन्टले बनाउनु पर्ने प्रोजेक्टहरू, चाहे त्यो डिजिटल नेपालको कुराहरू होस्, चाहे एआईको कुराहरू होस्, चाहे एआई पोलिसीहरू होस् होइन, तिनीहरू चाहिँ सिटिजन सेन्ट्रिक हुनु पऱ्यो। वान स्टप सोल्युसन भन्छौँ हामीले, हर कुराको सोल्युसन गभर्मेन्टको एउटा सेन्ट्रल पोर्टलबाट हुनु पऱ्यो। चाहे त्यो गभर्मेन्ट मानौँ डिओआइटी छ भने डिओआइटीलाई नै पावरफुल बनाएर डिओआइटीभित्र भएका इन्जिनियरहरू एउटा टिम बनाएर त्यसबाट चलाउने हो कि अथवा प्रविधि मन्त्रालयबाट चलाउने हो कि अथवा प्रधानमन्त्री कार्यालयबाट चलाउने हो कि होइन, वान स्टप सोल्युसन त्यहाँबाट दिने गरी अनि त्यहाँबाट नै सबै चिजहरूको पास हुने गरी त्यसरी चाहिँ सबै एउटा वान डोर सोल्युसन होइन। जसरी हामीले इन्टरनेटमा पनि हुन्छ नि एउटा राउटर गेटवे भने जस्तो होइन, जहाँ जति डेटा जहाँबाट आए पनि एउटै गेटवेबाट जाने जस्तो होइन। त्यो भएर त्यही एउटै गेटवेको तरिकाले सिटिजन सेन्ट्रिक भएर वान स्टप सोल्युसनमा गएर प्रविधिलाई चाहिँ प्रायोरिटीमा राखेर गभर्मेन्टले आफ्ना सर्भिसेसहरूलाई सिटिजन सेन्ट्रिक भएर र जनताप्रति उत्तरदायी भएर हामीले दिनुपर्छ सुविधा र बनाउनुपर्छ भन्ने गरी अलिक डेडिकेटेड भएर अलिक साँच्चै लाग्यो भने चाहिँ अब यसलाई धेरै नै डेभलप भएर हामी अगाडि जान सक्छौँ, अगाडि लिन सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
अब यो सबै कुरा गरिरहँदाखेरि चाहिँ अब हामी विशेष गरी शिक्षा प्रणालीतर्फ जान्छौँ। शिक्षा प्रणालीले चाहिँ IT सम्बन्धी विषयमा चाहिँ त्यसरी जान्छौँ। तर त्योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि चाहिँ एआईको विषयमै अब एआईले गर्दाखेरि चाहिँ समग्र राष्ट्रिय विकासमा सम्भावनाहरू के छन् र अब आउने चाहिँ चुनौतीहरू के के हुन सक्छन्?
समग्र राष्ट्रिय विकासमा चाहिँ हामीले पहिलो कुरा ध्यान दिनुपर्ने कुरा के हो भने म केही भन्छु, हामी काठमाडौँमा चाहिँ केही कलेजहरू छन्, युनिभर्सिटीहरू छन्, काठमाडौँमा मिडियाहरू छन् अथवा गभर्मेन्ट छ धेरै है कि काठमाडौँ सेन्ट्रिक बढिरहेछ। काठमाडौँबाट अलिकति बाहिर जाने त्यो मानौँ हामी काभ्रेतिर पुग्यौँ र काभ्रेको पनि अलिकति गाउँ एरियामा गयौँ भने त्यहाँ राम्रो स्कुल छ होइन, चिटिक्क सबै कुरा छ, तर कम्प्युटर ल्याब छ, कम्प्युटर ल्याबमा कतिपय ठाउँमा कम्प्युटरमा धुलो लागेर बसिरहेको हुनसक्छ होइन, नजिकै जोडिएको जिल्ला धादिङमा त्यो हुनसक्छ। भनेपछि काठमाडौँसँग नजिक रहेका जिल्लाहरूको अवस्थामा कतिपय सरकारी स्कुलहरूमा अरूहरूमा गभर्मेन्ट अफिसहरूमा त्यो खालको अवस्था छ भने अब हामी कर्णालीका कतिपय जिल्लाहरू हुन सक्छन् अथवा मुस्ताङका कतिपय जिल्लाहरू हुन सक्छन्, त्यहाँनिर स्कुलमा डिजिटाइज गर्ने भनेर कम्प्युटर त पुग्या हुनसक्छ, तर त्यो कम्प्युटर कहिल्यै प्रयोग नभएर खेर गइरहेको हुन सक्छन्। हेर्नुहोस् त, यस्तो अवस्थालाई सुधार गर्न लाग्यौँ भने है, त्यहाँ भएका चिजहरू जहाँ समस्या छ तिनै कुराहरूलाई सुधार गर्दै अलिअलि सुधार गर्दै लिन सक्यौँ भने होइन। र फेरि कतिपय इन्डस्ट्रीहरू छन् हाम्रा, कतिपय इन्डस्ट्रीहरू पनि अहिले चलायमान भइरहेको छैनन् होइन, तिनी इन्डस्ट्रीहरूलाई पनि चलायमान बनाउँदै लग्यौँ भने फेरि के त अहिलेको लेटेस्ट टेक्नोलोजी प्रविधि जोडेर चलायमान बनाउँदै लग्यौँ भने। र सबैभन्दा प्रविधिलाई सपोर्ट गर्ने भनेको पहिलो कुरा कनेक्टिभिटी हो। कनेक्टिभिटीमा आज संसार 5G टेक्नोलोजीमा गइसकेको छ भने हामी 4Gमै छौँ भने हामी 5G टेक्नोलोजीमा जानु पऱ्यो। पहिला हाम्रो इन्फ्रास्ट्रक्चर, रोड इन्फ्रास्ट्रक्चर पनि त्यो अनुसार पुर्याउनु पऱ्यो, सबैको घर घरमा पुर्याउनु पऱ्यो, इलेक्ट्रिसिटी पनि पुर्याउनु पऱ्यो र इन्टरनेट पनि पुर्याउनु पऱ्यो। र त्यसपछि के गर्नु पऱ्यो त सरकारले पढाउने हर कन्टेन्टहरू बनाएर एक क्लासको बच्चाहरूले यो पढ्न पाउने, यो कुराहरू एक्सेस गर्न पाउने, दुईकोले यो एक्सेस गर्न पाउने, यो पढ्न पाउने, तिनकोले यो, चारकोले भन्दै हर क्लासका विद्यार्थीहरूले के के कुरा एक्सेस गर्न पाउने, कुन एजकोले के एक्सेस गर्न पाउने नपाउने भन्ने कुराहरू कन्टेन्ट वाइज छुट्याउने र कन्टेन्ट क्रिएसनहरू गर्ने र क्यापासिटी बिल्डिङमा लाग्यौँ, टिचर्सको होल क्यापासिटी बिल्डिङमा लाग्यौँ र एजुकेसनलाई अलिकति ग्रो गराउन लाग्यौँ अथवा अरू सेक्टरलाई गराउन सक्यौँ भने अगाडि चाहिँ जान सकिन्छ भन्ने लाग्छ।
तपाईँले अहिले भर्खरै एउटा कुरा जोड्नुभयो नि, यो पढ्ने, यसरी पढ्ने, बच्चाहरूले यसरी पढ्ने भनेर चाहिँ सिकाउनु भयो। त्यो 9, 10मा 11, 12मा पनि देखिन्छ त्यस्तो खालको के पढ्ने भन्ने कुरा पनि त्यो अलिकति कन्फ्युजन जस्तो देखिन्छ। यो भन्दै गर्दाखेरि चाहिँ नेपालको पाठ्यक्रमको सन्दर्भमा जाउँ, तपाईँ एउटा प्रधानाध्यापक पनि हुनुहुन्छ होइन, त्यो भएको हुनाले पनि तपाईँलाई चाहिँ मैले एउटा के सोध्न चाहन्छु भने अहिले नेपालको जे पनि पाठ्यक्रम छ, शिक्षा प्रणालीमा चाहिँ जस्तो खालको चाहिँ हामीले पढ्ने पाठ्यक्रम छ, जे कुरा पढ्छौँ त्यो चाहिँ व्यवहारमा चाहिँ लागू नहुने खालको पाठ्यक्रम भनेर धेरैले व्याख्या गर्नुहुन्छ। त्यो पाठ्यक्रम कस्तो भन्दाखेरि चाहिँ नेपालमा रोजगारमूलक नहुने अथवा चाहिँ हामीले जे पढ्छौँ त्यो चाहिँ लागू नहुने र सिधै चाहिँ अहिले त पछिल्लो समय चाहिँ विदेश जाने लर्को एकदमै बढ्दो छ। त्यो भएको हुनाले चाहिँ अब तपाईँले भनेअनुसार चाहिँ यो पढ्ने यस्तो गर्ने भन्दै गर्दाखेरि चाहिँ अब कस्तो खालको पाठ्यक्रमलाई चाहिँ निर्धारण गर्दा राम्रो होला अथवा कस्तो खालको पाठ्यक्रम बनाउँदा चाहिँ त्यो बच्चाहरूले चाहिँ नेपालमै अथवा चाहिँ IT सम्बन्धी अथवा प्रविधि सम्बन्धी चाहिँ ज्ञान चाहिँ सिक्न सक्लान् जस्तो लाग्छ तपाईँलाई, त्यसको प्रयोग गर्न सक्लान् जस्तो लाग्छ?
अब यस्तो छ, यसमा चाहिँ के छ भन्दा पहिलो कुरा त हामीले के गर्यौँ भन्दा विदेश राम्रो विदेश राम्रो भन्यौँ, जो जानेले पनि अलिकति विकास देख्यौँ, विदेश राम्रो भन्यौँ। अब विदेश गएकालाई पनि कतिपय यहाँबाट विद्यार्थीलाई त्यहाँ पढाउनु पर्ने होला, त्यही राम्रो भन्यौँ होला। कतिलाई यहाँबाट विद्यार्थी गएनन् भने त्यहाँ चल्दैन होला, त्यही राम्रो भन्यौँ होला होइन। अब विदेश एकचोटि अब सबैले विदेश राम्रो भन्दै जाँदा यो स्वदेश राम्रो भन्नै बिर्सिएछौँ हामीले, त्योभन्दा यही राम्रो भन्न बिर्सिएछौँ हामीले। यहीँ के हो त भन्दाखेरिमा हामी हिजो बिहानभन्दा आजको दिनमा विकास भएर अगाडि आइरहेकै छौँ। हिजो बिहानभन्दा आजको दिनमा विकास भएकै छ र सम्पूर्ण चरणमा एकचोटि विकास हुने क्रममा बाटाघाटाहरू कनेक्टिभिटी वात्तै बढेर जाने अवस्था पनि छ। अब 4-5 वर्षभित्रमा नेपालको जहाँ गए पनि ठुला ठुला बाटाहरू बन्नेवाला छन्। जस्तो भनौँ पोखरातिरको बाटो हेर्नुहोस्, टिलिक्क भएको मान्छेले एकदम सोसियल मिडियामा एकदम बढी पोस्ट गरेको देख्न सक्छौँ हामीले। मुस्ताङतिरको बाटो त्यो अनुसार राखेको देख्न सक्छौँ, काठमाडौँकै बाटोहरू होला अथवा है अब अहिले त अब त्यो बुटोलदेखि चितवनदेखि बुटोलसम्मको बाटोहरू होला, बुटोलदेखि भैरहवासम्मको बाटाहरू होलान्। अब सिटी मेजर सिटी एरियाहरू जहाँ पनि एकदम टिलिक्क भयो, बाटो राम्रो भयो भन्दै मान्छेले फोटो हालेको होइन, सोसियल मिडियामा हालेको, एकदम टिकटक बनाइरहेको अथवा अर्को फेसबुकमा हालिरहेको देखिन्छ। भनेपछि केही कनेक्टिभिटीका बाटाहरू छन्, जस्तो फास्ट ट्र्याक टाइममा बन्न सकिरहेको छैन होला, अथवा होइन अलि हामी हाइवे चाहिँ अलि ठुलो बन्न सकेका छैन होला, अथवा हामीसँग एकदम फास्ट बुलेट ट्रेनहरू त्यस्तो भइसकेको छैन होला। अहिले हाम्रो आवश्यकता भनेको फास्ट बुलेट ट्रेन होइन, अहिले हाम्रो आवश्यकता भनेको बाटोघाटो राम्रो नै हो, ठुलो अलि इन्फ्रास्ट्रक्चर बाटो राम्रो। जस्तो नर्वे जस्तो देशहरूमा पनि एकदम फास्ट बुलेट ट्रेनहरू कुदाएको छन् त छैन, उनीहरूले नसकेर त होइन नि त, उनीहरू बाटो मात्रै किन छ त, खुला सडकहरूबाट मात्रै किन उनीहरूले आफ्नो सवारी चलाइरहेछन् भन्दाखेरिमा
तपाईँलाई मैले यहाँ के जोडेको भन्दाखेरि चाहिँ ठ्याक्कै भन्नुपर्दा अहिलेका बच्चाहरूलाई, अहिलेका विद्यार्थीहरूलाई यो पाठ्यक्रम चित्तबुद्धो छ त, नेपालमै बस्ने खालको पाठ्यक्रम छ त, तपाईँको विचारमा के लाग्छ?
अब होइन, हामीले यस्तो छ, हामीले के गरेका छौँ भने विदेश राम्रो भनेको छौँ, यो पाठ्यक्रममा काम लाग्दैन भनेको छौँ। यो पाठ्यक्रममा हामीले हो केही सुधार्दै जानुपर्छ, परिवर्तन गर्दै जानुपर्छ। तर पाठ्यक्रम पढ्यो एक वर्ष यहाँ नेपालमा काम गर्दैन, नेपाल काम छैन भन्छ, उसबाट विदेश गइहाल्छ। एक वर्षपछि विदेश गएको मान्छेले अथवा 2 वर्षपछि पढेको 2 वर्षमै विदेश गइहाल्छ, उसलाई एकदमै हाई स्यालेरी चाहिरहेछ। ती मान्छेहरू हिजो बिहान जो गए अथवा गइरहेछन् तिनीहरू 10 वर्ष 15 वर्ष यहाँ बसिदिएको भए अहिले मार्केटमा आउने मान्छेहरूलाई मार्केटमा निस्किँदा 20,000 रुपियाँ पाइएन भन्ने खालको समस्याबाट आउट गराएर के गराउँथे त उनीहरूले मार्केटमा एकचोटि पास आउट हुनुहुन्थ्यो, 50,000 रुपियाँ स्यालेरी पाइने गरी कम्पनी खोलिसकेका हुन्थे। जो हिजो बिहान स्किलफुल मान्छेहरू माइग्रेट ब्रेन ड्रेन भयो भन्छौँ नि हामीले जुन हो, त्यो ब्रेन ड्रेन नभएको भए हिजो बिहानदेखि नै सुरु भएको छ नि त, अलि अगाडिदेखि नै ब्रेन ड्रेन नभएको त्यो भए ती मान्छेले डिफ्रेन्ट खालका इन्डस्ट्रीहरू खोल्थे, कम्पनीहरू खोल्थे, केही न केही नयाँ रोजगारीहरू सिर्जना गर्थे। र अहिले पछाडि आउने जेनेरेसनलाई के हुन्थ्यो त, मैले एकचोटि सानो तलब थोरै तलबमा काम गर्नु परेन अथवा अपर्च्युनिटी छैन भन्ने हुन्थेन होइन, अलि राम्रै अपर्च्युनिटी क्रिएट गरिसकेका हुन्थ्यो त्यो जेनेरेसनले।
सर के त्यो तलबकै लागि जान्छन् त विदेशमा?
त्यो भएर यो एजुकेसनमा प्रब्लम होइन, एजुकेसनको लागि एउटा होल एजुकेसनमै प्रब्लम होइन, केही होल ग्लोबली कम्पिटेटिभ नहोला, तर ग्लोबली कम्पिटेटिभ हुनलाई त काम गर्नु पऱ्यो नि त। पास आउट भइसकेपछि 10 वर्ष 15 वर्ष काम गर्नु पऱ्यो, अनि ग्लोबल मार्केटमा कम्पिटिसन गर्न सकिन्छ। त्यो मार्केटमा कम्पिटेटिभ नहुँदै त्यो जेनेरेसन गइदियो क्या होइन। त्यो भएर के देखियो त भन्दाखेरिमा स्किल मेन पावर गयो, स्किल मेन पावर गयो होइन। अनि त्यो स्किल मेन पावरलाई 10 वर्ष 15 वर्ष यहीँ बस्छ, तिमीले यहीँ बनाउन सक्छौ भन्ने खालको हामीले एउटा खालको भनौँ न कन्फिडेन्स बिल्डअप गर्ने बित्तिकै जब मान्छेहरू बस्न स्टार्ट गर्छन् नि, त्यसले बिस्तारै आफै डेभलपमेन्ट लिएर आउँदै जान्छ।
अहिले पछिल्लो समयमा चाहिँ अब हामी आइटीकै कुरा गर्नुपर्दाखेरि चाहिँ IT पढ्नलाई धेरै ठाउँ धाउनुपर्छ र नेपालमै कुरा गर्नुपर्दाखेरि चाहिँ निजी विद्यालयहरूले एकदमै चर्को शुल्क लिएको भन्ने आरोप धेरै लाग्छ। तपाईँको विचारमा चाहिँ अब नेपालीहरूले IT पढ्नको लागि चाहिँ त्यही चर्को शुल्कमा अब ग्रामीण क्षेत्रबाट आएका हुन्छन्, धेरै दुर्गम क्षेत्रबाट चाहिँ विद्यार्थीहरू यो एउटा सपना देखेर चाहिँ IT पढ्ने भनेर अथवा अन्य कुनै चाहिँ सब्जेक्टहरू पढ्ने भनेर चाहिँ यो सहर बजारमा चाहिँ धाइरहेको देखिन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा सामान्य व्यक्तिले चाहिँ पढ्न मिल्ने खालको त्यस्तो खालको त्यो कुनै पनि कलेजहरू नपाएको देखिन्छ अथवा चाहिँ निजी शिक्षण संस्थाहरूले विशेष गरेर चाहिँ शिक्षा दिने भन्दा पनि व्यवसायतिर चाहिँ अलिक बढी नै जोडेको देखिने भन्ने आरोप चाहिँ बढी लाग्छ। सर तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यस्तो छ हो, हिजो बिहान अलिकति त्यस्तो थियो होइन, तर अहिले चाहिँ म के देख्छु भने ल IT पढ्नलाई तपाईँलाई महँगो छ भन्ने मात्रै पनि छैन, सरकारीमा 2 लाखमा पढ्न पनि पाइन्छ IT, होइन? 2 लाख रुपियाँमा 4 वर्षको कोर्स पढ्न पनि पाइन्छ, होइन? आजको दिनमा त IT पढ्नलाई अलमोस्ट तपाईँहरू गाउँघरमा जहाँ जहाँ गाउँघरमा अलिक मेजर सिटीहरूमा जहाँ पनि IT कलेजहरू खुलिसकेका छ, 2 लाख 3 लाखमा पनि पढ्न पाइने गरी आएको छ, होइन? सरकारी क्याम्पसमा पनि त्यसरी छ। अब विद्यार्थीहरूले के गर्नुहुन्छ कतिपय ठाउँमा भने अब कसैलाई चाहिँ होइन मलाई 15 लाखकै कलेज चाहिन्छ, 20 लाखकै कलेज चाहिन्छ, होइन? एक कप चिया खानुपर्ने छ भने कसैलाई म 10 रुपियाँको 15 रुपियाँको चिया खान्छु भन्दा पाइन्छ भने होइन मलाई अब 150 रुपियाँकै चिया चाहिन्छ भन्नुहुन्छ भने त्यो पर्सनल मान्छेको चोइस भयो। त्यो भेराइटी चाहिँ अब बनाउँदै जानै पर्छ त्यो, होइन? त्यो भए हुनाले आजको दिनमा सस्तोमा पढ्न पाइने छ, IT मात्रै होइन अरू अरू सब्जेक्टहरू पनि छ, होइन? सस्तोमा पढ्न पाइने पनि छ, तर अब तपाईँहरूलाई कुन चाहिने हो है कि? अनि पढाइमा पनि तपाईँहरूलाई अब प्रविधिले मैले अघि नै पनि भनिहालेँ, आजको दिनमा धेरै रिसोर्सेसहरू अनलाइनमा फ्रीमा पाइन्छ, धेरै रिसोर्सेसहरू छ, होइन? अब तपाईँ कुनै ठाउँमा अलिकति सस्तोमा पढ्नुभयो तर होल कन्टेन्ट तपाईँले कभरेज हुने गरी पढाउनलाई कहीँ प्रब्लम भयो भने तपाईँ एक्स्ट्रा अलिक सेल्फ स्टडी गरेर डिफ्रेन्ट त्यो रिसोर्सेसहरू लिएर आफूलाई स्ट्रङ बनाउँदा भइहाल्यो नि। त्यो
भनेपछि अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ युवामा मैले के जोड्न चाहेँ भन्दाखेरि चाहिँ एकदमै मानसिक तनाव बढ्दो छ सर। यो चाहिँ अब प्रविधिले भनौँ अथवा नेपालको शिक्षा प्रणालीले भनौँ अथवा चाहिँ त्यस्तो खालको सर्टिफिकेट समाएर हातमै बस्नुपर्ने, तर चाहिँ त्यो लागू गर्ने ठाउँ कतै नभेटाएपछि मान्छे व्यक्तिहरू अथवा चाहिँ त्यो विद्यार्थीहरू चाहिँ एकदमै टेन्सनमा हुन्छ अनि मान्छेले चाहिँ फ्रस्ट्रेसन हुन्छ। त्यस्तो खालको विद्यार्थीलाई चाहिँ अब तपाईँको सन्देश के हुन्छ सर?
अब मलाई लागेको के हो भने यस्तो छ क्या, जस्तो कुनै नेपाली अथवा कुनै मान्छे विदेशमा गयो, अर्को कुनै कन्ट्रीमा गयो भने पनि उसले 4 वर्ष पढिरहेको पनि हुन्छ, साइड बाई साइड कुनै रेस्टुरेन्टमा काम गरेर आउँछ, ग्रोसरीमा अथवा डिपार्टमेन्टल स्टोरमा कहीँ न कहीँ काम गरिरहेकै हुन्छ साइड बाई साइड। उसले साइड बाई साइड काम गर्दै गएर आफ्नो स्किल पनि डेभलप गर्दै गएर आउँछ, है, पढ्दै पनि गएर आउँछ यतातिर, होइन? अब हामी यहाँ के गरेर आउँछौँ, पढिरहेको मात्रै हुन्छौँ, साइड बाई साइड कतिपय काम गरेर आउँदैनौँ, किनभने पढाइ विथ काम गराइसहित जानै पर्छ कि, होइन? त्यो तपाईँहरूले पनि गर्नुपर्छ, जो जसले गर्नुभएको छ, होइन? अनि अथवा पास आउट भइसकेपछि तपाईँले 1 वर्ष 2 वर्ष जुनियरमै जाने हो भने जुनियरमा त कम स्यालेरी हुन्छ, होइन? स्ट्रगल त गर्नु पऱ्यो नि त, बिस्तारै स्ट्रगल गर्दै गर्दै जाँदा बढ्दै जाने हो कि, स्किल त्यसरी डेभलप हुँदै जान्छ। किनभने इन्डस्ट्री भनेको चाहिँ एक्सपर्टहरूको अलरेडी एक्सपर्ट भएर 15 वर्ष 20 वर्ष 30 वर्ष काम गरेर मान्छेहरू हुन्छ त्यहाँ, होइन? उनीहरूसँग सिक्दै बिस्तारै अगाडि बढ्दै जाने हो। पास आउट हुनु बित्तिकै एकदम हाई स्यालेरी चाहियो, म ब्याचलर पास आउट भएँ, मास्टर्स पास आउट भएँ, होइन? अनि मैले चाहिँ अब एकदम ठुलो एक्सपेक्टेसन खालको एउटा रहन सक्छ। त्यो भएर यङ जेनेरेसनलाई मेरो बुझाइ के हो भने अगाडिदेखि नै काम गर्दै जानुहोस्, अलिअलि स्किल बनाउँदै जानुहोस्, जुन फिल्डमा जाने हो त्यो फिल्डको स्किल चाहिँ आफूले अलिक बढी बनाउँदै जानुहोस् र पर्टिकुलर कुन डोमेनमा बढी स्कोप छ, अपर्च्युनिटी छ, होइन? हामी कहाँ जहाँ समस्या छ त्यहीँ बढी स्कोप र अपर्च्युनिटी हुन्छ। त्यो भएर शिक्षालाई अपर्च्युनिटीसँग जोड्ने जिम्मा त ब्याचलर तपाईँले गर्नुभएको छ, तपाईँहरूको पनि हो कि जसले गर्नुभएको छ, होइन? किनभने यङ जेनेरेसन भनेको छौँ हामी, अर्काले जागिर देला, अर्काले बनाइदेला, होइन? अनि के हेरेका छौँ, मोबाइल चलाएको छौँ, जति बेला सोसियल मिडिया चलायो भने सोसियल मिडिया त एकदमै billions of trillions of money invest गरेर मान्छेलाई डम्मी बनाउनलाई भनौँ न, त्यो जति बेला पनि सोसियल मिडिया चलाओस्, आफ्नै कन्टेन्ट मात्रै चलाओस्, होइन? अनि मान्छेको चाहिँ ब्रेन टोटल्ली डम्मी होस् मान्छेहरू, होइन? र उनीहरूले उहीँबाट जसले फेसबुक चलाइरहेछ भने अमेरिकाबाटै ती मान्छेहरूलाई यहाँ चलाउन सकोस्, अथवा एआईले उहीँबाट कन्ट्रोल गर्न सकोस्, टेक्नोलोजीले बिग कम्पनीहरूले उहीँबाट आफूले सबै ह्युमानिटीलाई कन्ट्रोल गर्न सकौँ भनेर बिलियन्स अफ ट्रिलियन्स अफ मनीहरू इन्भेस्ट गरेर इन्फ्लुएन्स गरेका हुन्छन्।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा म तपाईँलाई एउटा प्रश्न जोड्छु, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ। अहिले विद्यार्थीहरू एसईई दिइरहेछन्, भर्खरै सुरु भइरहेछ र प्लस टूको इक्जाम पनि नजिकै आउँदैछ। यति बेला के हुँदो रहेछ भन्दाखेरि चाहिँ कसरी पढ्ने, के पढ्ने, के अपर्च्युनिटी चाहिँ हामीलाई मिल्छन् के पढ्दाखेरि र मैले पढेको सब्जेक्ट अनुसार के पढ्ने होला भनेर विद्यार्थीहरू कन्फ्युज हुन्छन्। त्यो कन्फ्युजनलाई चाहिँ चिर्नको लागि त्यो विद्यार्थीहरूलाई चाहिँ अब कस्तो क्षेत्रमा जाने, के क्षेत्रमा जाने र चाहिँ अब मैले यो गर्दाखेरि चाहिँ मलाई यो मिल्छ है, अथवा म यहाँ स्वरोजगार बन्छु अथवा रोजगारमूलक चाहिँ शिक्षा मैले सिकिरहेको छु है भन्ने त्यो मान्छेलाई, त्यो विद्यार्थीलाई फिल हुन्छ जस्तो लाग्छ। त्यस्ता विद्यार्थीहरूलाई के सन्देश दिनुहुन्छ तपाईँले अन्तिममा?
अब पहिलो कुरा त जो विद्यार्थीहरूसँग आफूलाई सानैदेखि केमा बढी इन्ट्रेस्ट छ, केमा बढी इन्ट्रेस्ट छ, होइन, त्यो फिल्डको तपाईँहरूले अलिकति, किनभने फिल्ड धेरै छन् आजको दिनमा, एउटा IT field होला, अरू इन्जिनियरिङ होला, मेडिकल होला, तर यी मात्रै होइनन्, अथवा होटल म्यानेजमेन्ट होला, होइन, यी मात्रै होइनन् फिल्ड आजको दिनमा। किनभने अब टोटल्ली नयाँ जबहरू भनेको हामीले अहिले मार्केटमा हुँदै नभएका नयाँ जबहरू आउँछन्, नयाँ नयाँ जबहरू आउँछन्। हो त्यो नयाँ जबमा तपाईँ एडप्ट हुन सक्ने गरी, होइन, तपाईँले आफूलाई चाहिँ आफू चाहिँ भएका नलेजहरूलाई विभिन्न रिसोर्सेसहरू अरूहरूबाट हेर्दै अनि आफूलाई चाहिँ अगाडि एजुकेसन अगाडि बढाउनु भयो भने यही पर्टिकुलर यही सब्जेक्ट पढ्नुपर्छ, यसैमा जानुपर्छ, यो पढ्नु भने मात्रै तपाईँ क्यारियर हुन्छ भन्ने छैन आजको दिनमा, त्यस्तो छैन।
त्यस्तो छैन।
किन छैन भन्दा रोजगारी नै टोटली नयाँ नयाँ क्रिएट भएर जाँदैछ कि टेक्नोलोजी नै नयाँ छ।
हस्
ह्युमन इन्टेलिजेन्स छ भने योभन्दा सुपर इन्टेलिजेन्स सिस्टमहरू एआईहरू आएको छ, टेक्नोलोजीहरू आएको छ, यसले नयाँ नयाँ रोजगारीहरू सिर्जना गरेर लैजान्छ। त्यो पनि केमा त भर्चुअल ग्लोबल मार्केटमा काम गर्नुपर्छ, यहीँ नेपालमा बसेको छ, संसार मार्केटमा काम गर्नुपर्छ। यसरी गएको हुनाले तपाईँ इच्छा के छ, कता जान मन छ, त्यही अनुसार अगाडि पढ्नुहोस्, लाग्नुहोस्, मेहनत गर्नुहोस्, स्कोप र अपर्च्युनिटी चाहिँ ग्लोबल मार्केटमा छ भन्न चाहन्छु म।
हस् हस्, धन्यवाद।
हस्, thank you.
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि।
हस्, thank you very much.
दर्शकबिन, आज हामीले कार्यक्रममा विशेष गरी प्रविधिसँग सम्बन्धित रहेर कुरा गऱ्यौँ। विशेष गरी एआईले चाहिँ हाम्रो शिक्षा प्रणालीलाई अथवा चाहिँ शिक्षा व्यवसायदेखि लिएर समग्र विकासमा, राष्ट्रिय विकासमा चाहिँ कसरी सहयोग पार्छ, त्यसका प्रभावहरू के हुन सक्छन्, सकारात्मक र नकारात्मक प्रभावहरू बारे हामीले विशेष चर्चा गऱ्यौँ। कार्यक्रमलाई हरेक साताको आइतबार बेलुकी 6:30 बजे टिभी टुडे एचडी मार्फत हेर्न सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तोता दीपक रेमी पनि तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।